होइन, 50 रुपियाँ निकालिसकेको छु। अब यो 50 रुपियाँको चाहिँ पहिला गोजीमा हालौँ होइन, गोजीमा हाल्नुपर्छ पहिला चाहिँ।
यो चाहिँ 6D काटेको, यो चाहिँ 4D होइन, अनि यता पनि 4D छ, यो पनि 4D।
4Dबाट एउटा फर्स्ट फर्स्ट प्राइज पर्दियो भने त 2500 1 लाख। केटो नेपाल, भोलि नेपाल।
गाडी के होइन, खतरा यस्तो प्याक 52 92।
हेलो साथीहरू, welcome back to my channel. फेरि पनि स्वागत छ एउटा नयाँ भिडियो लिएर होइन। आज चाहिँ 3 दिन पुरा भइसक्यो। आज चाहिँ 3 दिनको छुट्टी थियो मेरो, 3 दिन पुरा भइसकेको छ। भोलिदेखि ड्युटी जानुपर्छ। अनि मेरो कपाल पनि एकदमै लामो छ होइन, काट्नुपर्ने हुन्छ। र अर्को कुरा, सर्वप्रथम म जानेछु ब्याङ्कमा। ब्याङ्कमा गएर पैसा निकाल्नुपर्ने हुन्छ। पैसा निकालेर कपाल काट्न गएर। र अर्को कुरा रहेको छ एकदमै महत्त्वपूर्ण कुरा होइन, आज चाहिँ म टोटो काट्न पनि गइरहेको छु होइन। टोटो काट्न गइरहेको छु, जो कि छ कति हेरौँ कतिको काट्ने हुन्छ। धेरै त म काट्दिनँ होइन, मलाई विश्वास पनि लाग्दैन लाग्न त, त्यही पनि के त भाग्यले साथ दियो भने त होइन। अब लटरी जस्तो चिज हो, जति बेला पनि पर्न सक्छ, नम्बर हुन्छ त्यसमा काट्ने, कसरी काट्छन् म त्यो देखाउने छु होइन। र त्यसको रिजल्ट चाहिँ भोलि साँझ 6 बजे पछाडि आउँछ होइन। त म रिजल्ट पनि सुनाउने छु होइन, पर्छ कि पर्दैन। त्यो हामी जान लागेको छौँ टोटो काट्न, कपाल काट्न। फाइनली साथीहरू, मैले 50 रुपियाँ निकालिसकेको छु एटिएमबाट होइन। 50 रुपियाँ निकालिसकेको छु। अब यो 50 रुपियाँको चाहिँ पहिला गोजीमा हालौँ होइन, गोजीमा हाल्नुपर्छ पहिला चाहिँ। अब पहिला कपाल काट्न जान्छु म, कपाल काटेर जति बच्छ त्यस पछाडि म टोटो काट्न जानेछु होइन। टोटो कसरी काट्छन् आज प्रत्यक्ष देखाउँछु कि तपाईँहरूलाई। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब अनि कमेन्ट सबै गर्नु होला है त।
टोटो काट्ने पनि अब कपाल काट्नेको यहीँ नजिकै रहेको छ। अब नजिकै हुनको कारणले यहीँतिनिर हो। काटौँ कतिको काट्ने हो। टोटो काट्नेको एकदमै भिड छ अहिले, यहाँ काट्नुपर्ने हुन्छ हामीले। तर एकदम भिड छ, नम्बर हेर्दै काट्दै गरिरहेको छ। मैले चाहिँ यो नम्बर काटिसकेको छु। अब लाइन लाग्नुपर्ने हुन्छ होइन, भिड छ, लाइन लागौँ। फाइनली काटिसकेँ होइन। अब यो चाहिँ 6D काटेको, यो चाहिँ 4D होइन, अनि यता पनि 4D छ, यो पनि 4D। भनेपछि 10 रुपियाँको काटेको छु, एक एक रुपियाँको होइन। यदि यसमा एउटा नम्बर परिदिए त हुन्थ्यो के।
फाइनली साथीहरू होइन, कपाल सपाल काट्यो, लगभग नेपालको 1400 रुपियाँ सक्यो। भनेपछि महँगाइ कति छ यति चाहिँ अब कपाल काटेको होइन, अब 700 रुपियाँ के नेपालको हिसाब गर्ने हो भने होइन। अनि 50 रुपियाँ निकालेको थिएँ, लगभग 1400 नेपालको। भनेपछि मलेसियामा यति महँगाइ छ कि कुरै छोडिदिनु के। अब एउटा मोस्टर खाएको होइन, अब यसको 5 रुपियाँ भइहाल्यो। अनि कपाल काटे 25-30 रुपियाँ त्यहीमा गयो, 20 रुपियाँ बचेको थियो। 20 रुपियाँमा पनि टोटो काट्यो आज होइन। अब स्यालेरी आएपछि महिनामा एकचोटि ट्राई गरौँ भनेर मैले धेरै पछि ट्राई गरेको, त्यो पनि 3-4 महिना पछाडि। कहिले कसो त यसो भाग्य पनि चेक गर्नुपर्छ के होइन, के थाहा होइन, 1 रुपियाँले 2 रुपियाँले गर्दा लक पो खुलिहाल्छ कि होइन। एक त तनाव भयो बेला त्यो भएर ट्राई गरेको, 10 रुपियाँको त्यो काटेँ, 10 रुपियाँ बचेको छ। अब त्यो पनि सकिहाल्छ, अब साँझ तरकारी लिनु पऱ्यो। भनेपछि दिनमा 1500 1400 सकिहाल्यो आज होइन। अब त्यो पनि अब ख्याल ख्यालैमा के, अब एउटा कपाल मात्रै काटेको देखियो, त्यही एउटा यो खाइयो, साँझलाई तरकारी लाने हुन्छ, त्यतिमै 1400 सक्यो। अहिले चाहिँ म जाँदैछु साथीलाई, यो माथि पार्क छ, यहाँनिर माथि पार्क छ, पार्कमा बोलाएको थियो, फोटा सोटा खिचौँ न भनेर। उसको पनि आज छुट्टी थियो, त्यो भएर म चाहिँ जाँदैछु। यस फोनबाट फोटा खिच्ने रे, आइफोनबाट। यो चाहिँ आइफोन हो है होइन, तर मैले भिडियो क्वालिटी दिएँ खै किन दिन सकिरहेको छैन, एडिटिङ नपुगेर हुनसक्छ। एकदमै क्लियर आउँछ तर युट्युबमा हाल्दाखेरि एकदमै स्लो आउँछ, खै के भएर, बिस्तारै सुध्रेला त्यो पनि होइन। सो म चाहिँ गइरहेको छु फोटोसोटो खिच्न होइन। म त खिच्दिनँ, सायद उसले खिच्छ, उसको लागि गइरहेको छु। जाउँ, म घर गएपछि देखाउने छु टोटो नम्बरहरू होइन। अनि पर्यो कि नै साँझ अन्तिमसम्म हेर्नु होला है भिडियो चाहिँ। पर्यो भने त फेरि सिधै होइन, भोलि त फेरि छुट्टी हानिदिन्छ एक दिन, पैसा लिन जानु परेन। पर्छ कि नै हेर्नु है त, भाग्य चान्स छ कि नै। त साथीहरू पार्कमा म आइपुगिसकेको छु। ऊ आउने यतैबाट हो होइन, म आएको चाहिँ तलबाट हो, यता तलबाट आएको, ऊ चाहिँ आउने यताबाट हो, यहाँ भेट हुने कुरा हो। तर ऊ अझै आइपुगेको छैन होइन, म आइसकेको छु। र आज होइन अनौठो खुसी भइरहेको छु कि म, अनौठो खुसी लागिरहेछ कि हुन्छ नि त, अनौठो के थाहा चिट्टा परि पो हाल्ने हो कि होइन। अब 60माबाट एउटा र 40बाट एउटा फर्स्ट फर्स्ट प्राइज पर्दियो भने त 2500 1 लाख केटो नेपाल, भोलि नेपाल। मलाई यहाँ बसाल्न पनि बसाल्दैन क्या फेरि, उतिखेरै थाहा हुन्छ कम्पनीहरूलाई, सबैलाई थाहा हुन्छ। थाहा भयो भने त्यो पैसा निकाल्ने, एयरपोर्टसम्म पुलिसले ड्रप गर्छ, अनि पुलिसको सेक्युरिटी हुन्छ होइन। अनि सोध्छ बस्ने नबस्ने सोध्छ होइन। बस्ने भने पनि हामी घर त जानै पर्छ, म छुट्टीमा मिलाएर जानुपर्छ होइन। एकदमै खुसी लागिरहेछ, तर पर्ने हो पर्ने होइन होइन थाहै छैन के अब। तर हामीले चाहिँ एउटा कुरा चाहिँ यो चाहिँ हराउन हुन्न है फेरि, यही यदि नम्बर पऱ्यो भने यही लगेर जानुपर्छ, यही देखाउनुपर्छ, तुरुन्तै पैसा दिन्छ। फेरि 40 पऱ्यो भने फर्स्ट प्राइज 2500 पर्छ, 2500 पऱ्यो भने केही पनि गर्नु पर्दैन, जाने बुझाउने पैसा ल्याउने अनि आफ्नो नेपाल टक्क पठाइदिने होइन। त्यही भएर एकदमै खुसी लागिरहेछ, खुसी पनि छु होइन, म एकदमै खुसी भइरहेको छु। परे पर्छ पर्छ यार, मलाई ढुक्क थाहा छ क्या, पर्छ यार केटा हो पर्छ। हेर्नु अन्तिमसम्म भिडियो हेर होइन, भिडियो हेर्नु छैन तपाईँहरूले। आज टोटो स्योर पऱ्यो के। अब म चाहिँ ऊ त्यहाँ पारी गएर बस्नु पऱ्यो होइन, पारी गएर बस्नु पऱ्यो। ऊ कतिखेर आउँछ थाहा छैन, उसलाई कल गर्नुपर्ने हुन्छ मैले एकछिनमा, आएन भने नत्र भने म जानुपर्ने हुन्छ। किनभने हिजो यस्तो पानी परेको थियो कि आजभोलि चाहिँ पानी लास्टै बढिरहेको छ होइन, पुरा दबदब गरिरहेको छ। यहाँबाट हेरौँ न त, यहाँ चढेर यहाँ चढौँ, यहाँबाट यस्तो छ कि यहाँ बच्चाहरूकोमा किन चढेको भन्दा ऊ देखिन्न भनेपछि ऊ आएकै छैन होइन, नत्र देखिहाल्ने थियो, देखिहाल्ने थियो। तर यसको मतलब ऊ सच्चिँदैछ, आएको छैन, बुझौँ होइन। भनेपछि अब घर जानु पनि भएन, रुममा जानु पनि भएन। त्यो भएर म यहाँनिर मुढानिर गएर मजाले बस्छु एकछिन। त साथीहरू एकछिन हामी फोटोसोटो खिच्छौँ, ऊ आयो भने फोटोसोटो खिच्छौँ होइन। अब उसले टिकटक सिकटक के के बनाउने हो बनाउँछ, अनि म घर जान्छु। घर गएपछि 6 बजे 6 बजे 6:30 बजे प्राइज हेर्छौँ। त्यो कसरी हेर्ने, एउटा एप हुन्छ टोटो एप, त्यसबाट हेर्छौँ, नम्बर खोजी खोजी हेर्ने हुन्छ। पऱ्यो भने त फेरि के हुन्छ के हुन्छ होइन। त एकदम खुसी लागिरहेछ होइन। ल म चाहिँ अब एकछिन बस्छु यहाँनिर। चप्पल बिर्स्यौला यार,
आएको छैन हौ घनश्याम दाइ, एउटा फोटो चाहिँ आयो।
आउँछ क्या आउँछ, नात्यो न। ल है भोलि भेटौँला। म चाहिँ उसैलाई भेट्न आएको थिएँ, उसलाई चाहिँ आज धेरै टिकटक बनाएको उसले चाहिँ यस फोनबाट, अनि फोटो पनि धेरै खिचिसक्यो। अब म चाहिँ घर जानुपर्ने हुन्छ, रात परिसकेको छ होइन। अब छिटो छिटो गएर खानासाना बनाउनु पर्ने हुन्छ, त्यो भएर फेरि त्यो पनि हेर्नु छ। 7 बजिसकेको छ होइन। छिटो घर गएर टोटो पऱ्यो कि नै हेर्नु पनि छ होइन अर्को मोबाइलमा। त्यो भएर म चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ। 20 मिनटमा त लगभग लगभग पुग्ला होइन, छिटो हिँड्यो भने, किनभने आधी घन्टाको बाटो छ। बाटो यता भएर यता जानुपर्छ होइन, अनि बाटो क्रस गरेर जानुपर्ने हुन्छ।
सट्ट गाडी के होइन, खतरा यस्तो प्याक हुन्छ क्या अहिले रातिको समयमा, साँझको समयमा चाहिँ होइन, बाटो काट्ने क्रस गर्ने होइन। मलाई चाहिँ उता जानुपर्ने छ होइन, उता बाटो क्रस गरेर यहाँदेखि जाम लागिसकेको छ यतातिर चाहिँ। फाइनली साथीहरू रुम आइपुगिसकेँ। रुमको पहिल्यै आइसकेको रहेछ एकजना, मैले लाइट साइट बन्द गरेको थिएँ, ड्युटीबाट सायद आइसक्यो होला। ताला खोल्नुपर्ने हुन्छ, ताला पनि खुल्लै रहेछ, यहाँ राखेको रहेछ खुल्ला। छिटो छिटो खाना बनाउनु पर्छ अनि बल्ल अब मलाई चाहिँ छिटो छिटो खाना पकाउनु पर्छ। खाना भाँडाकुँडा माझेर छिटो छिटो खाना बनाउनु पर्ने हुन्छ। पहिला सर्वप्रथम अब फ्रिजमा के छ हेरौँ। फ्रिजमा के छ के छ के छ के छ, यो कसको हो? यो सायद हाम्रै हुन सक्छ। हाम्रै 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 बरफ पुरै गाउँको जस्तो ब्रोइलर काटेर ल्याएर ताजा ताजा खाना पाउँदैन।
त साथीहरू होइन, मैले खानासाना बनाइसकेँ, खाना बनाएर आएको छु। अब अहिले रातिको बेलुकाको 9 बजिसकेको छ होइन। पऱ्यो भने पनि ठिक छ, भोलि नै निकाल्ने हो, पर्सि भोलि बन्द हुन्छ होला सायद पर्सि होइन। त्यो भएर आत्तिएन म, पहिला खाना पकाउनतिर लागेँ, किनभने भोलि आज छिटै नै सुत्नुपर्छ क्या म, किनभने भोलि ड्युटी छ, फुल छ अझ त्यो माथि। त्यो भएर पनि मैले पहिला खाना बनाएर भर्खरै उप्र आएको छु। अब हामी चेक गर्नेछौँ पर्यो कि नै है त, हामीले काटेको यो पर्यो कि नै होइन। यदि पर्यो भने त थाहा छ होला भोलि नेपाल आउँछ क्या केटो, भोलि भोलि याद गर। 60 काटेको छु, हे भगवान् 60 परोस् कि, 60 पर्यो भने त 27 लाख। भोलि केटो नेपाल एयरपोर्टमा, एयरपोर्ट सुटकेस ट्याक्क होइन, सुटकेस अहिले नै प्याक गरिहाल्ने हो यदि पर्यो भने। अब पहिला 4D हेरौँ होइन, 4D पर्यो कि नै। मैले साथीलाई भनेको थिएँ 60को पठा न त, मसँग छैन, त्यो फोटो खिचेर पठाइदिनु त भनेर मैले त्यति पठाएको थिएँ होइन लेखेर। तर उसले 4D 60 सबैको पठाइदिएको छ फोटो, आज कुन कुन पर्यो भनेर के होइन। 4Dको चाहिँ मसँग एप्सै छ होइन, यसमा पनि एप्स हुन्छ एउटा होइन। अब चेक गरौँ पहिला, चेक गरौँ चेक गरौँ। 4Dको पनि फर्स्ट प्राइज सेकेन्ड प्राइज परिदियो भने पनि, सेकेन्ड पऱ्यो भने 30,000 आउँछ, फर्स्ट पऱ्यो भने त 60-70 हजार आउँछ साथीहरू, 60-70 हजार। भोलि फेरि केटाले पठाउँछ घर होइन, एक महिनाको तलब होइन। त्यो भएर हेरौँ है त, हेरौँ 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 हेरौँ। ओ my God, ढुकढुक ढुकढुक लगाइरहेछ। Open open open. Oh my god, लक्षण राम्रो देखेन है। पर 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 पर। भनेपछि फर्स्ट प्राइज के रहेछ? फर्स्ट प्राइज 5292, थुक्क 5292 त छैन होला हो सायद। 5292, 5292 छैन। सेकेन्ड प्राइज यो पनि छैन। 57 यो पनि छैन हैन। अनि तल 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 50 50 50 50 50 50 छैन, 55 छैन, 20 63 छैन, 87 50 छैन, 15 16 छैन हैन, छैन छैन, 65 35 40 छैन, 47 97 छैन।
थुक्क साला टुङ्नी 10 रुपियाँ गयो केटा हो, 10 रुपियाँ। त्यही भएर ट्राई गर्नुहुन्न, यो लतमा लाग्नै हुन्न के। अरे यार मेहनत गरेर त पुग्दैन झन् यो, यसको आस के गर्नु। तर कहिले कसो चाहिँ गर्नुपर्छ है। महिना 2 महिना बिराएर, 2 महिना 3 महिना बिराएर एकचोटि गर्नुपर्छ। जस्तै आज मैले गरेको थिएँ, ठिक छ, 10 रुपियाँ हराएर जान्छ, अब के गर्ने। अब 60 को हेरौँ है, 60मा पऱ्यो भने त 1 लाख रुपियाँ के, 1 लाख सायद पर्छ, सायद पऱ्यो कि 60 त ढुक्क हो, 60 ढुक्क हो, ढुक्क हो। 60 यो भनेको 6वटा नम्बरलाई 60 भनिन्छ, 60 चाहिँ ढुक्क हो। 19 50 19 50 19 50 42 भनेपछि 42 मिलियन भए पनि पाउँछ पैसा, तर थोरै पाउँछ। 0 42 भनेपछि अलि पाउँछ, 50 42 पनि पाउँछ तर थोरै पाउँछ। 19को 1 हटाएर सबै अङ्क मिलाए पनि पाउँछ। तर यहाँ हाम्रो के छ, 55 55 54 54। तेरि यार का साला कस्तो कसको मुख हेरेर गयो हो। म बिहान रुममा त एक्लै थिएँ, के हेरेर मेरो जे भयो भने चुना लाग्यो क्या मलाई, ठुलो चुना लाग्यो। 10 रुपियाँ यानि कि 300 रुपियाँ, कपाल काटे 700 भनेपछि 3 र 7 कति भयो केटा? यताउता गर्दा 1400 मैले आज सकेँ। अब 10को यो काटेँ, 25को त्यो 35 रुपियाँ गयो, अनि 5को त्यो मस्ट्याङ 5को त्यो खाइयो, 5 रुपियाँको त्यो किनेर खाइयो, अनि 10 रुपियाँको तरकारी ल्याइयो होइन। 1400 रुपियाँ सक्यो के। भनेपछि महँगाइ कति छ होइन, नेपालको भन्दा यहाँ 3 गुणा महँगाइ छ के तपाईँको होइन। नेपालमा 100 रुपियाँमा 150 चलेको होला, अहिले बढीमा 200 नै मान्नु न। यहाँ 700 रुपियाँको एउटा यस्तो कट्यो, हेर्नु न यति काटेको। यो फेरि जिरो किन हानेको भने अब यति काटेपछि 1 महिना 2 महिनासम्म काट्नु पर्दैन, त्यसैले काटेको साथीहरू होइन। आजको भिडियो चाहिँ यति नै समाप्त गरेँ मैले। अब यो नपरे पनि तपाईँहरूको साथ सपोर्ट गर्नु होला, तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्नु होला होइन। र आजको भिडियोमा यति नै। अब म गएर खानासाना खाएर सुत्नुपर्ने हुन्छ, भोलि बिहानैदेखि ड्युटी छ, 3 दिन काममा गएको छैन, लाइन पुरै खाली होला, त्यो भएर आराम गर्नुपर्ने हुन्छ। म आज चाँडै सुत्नुपर्ने हुन्छ। आजको भिडियो चाहिँ यति नै, हस् त बाई।